मान्य सभामुख महोदय, आजदेखि कर्णाली प्रदेश सभाको सातौँ अधिवेशन प्रारम्भ हुन गइरहेको छ। यस अवसरमा सभामुख मार्फत सबै मान्य सदस्यज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छु र यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा म सर्वप्रथम लोकतन्त्र, सङ्घीयता, समावेशी र सामाजिक न्यायका लागि आफ्नो जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रण र सुशासनको मागसहित आवाज उठाउने युवा पुस्ताको चेतनालाई सम्मान गर्दै भदौ 23 र 24 गते ज्यान गुमाउनुहुने सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, प्रदेश सभाको नियमित हिउँदे अधिवेशन भए पनि यति बेला हामी विगतको भन्दा भिन्न अवस्थामा छौँ। कर्णाली प्रदेश सभाको यो बैठक सामान्य कार्यसूचीको निरन्तरता मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास र भविष्यसँग प्रत्यक्ष जोडिएको एउटा परिघटना हो भन्ने मैले बुझेको छु। विशेषतः 23 र 24 पछि मुलुकमा उत्पन्न परिस्थिति र त्यस पछाडिका विकसित घटनाक्रमहरूप्रति हामी सबैको चासो र चिन्ता बढ्नु स्वाभाविकै हो। हामी सबैलाई थाहा छ, भ्रष्टाचार नियन्त्रण, सुशासन सहित युवा पुस्ताले उठाएका मागहरूपछि 23 र 24 गतेपछि जे जस्ता घटनाहरू घटे त्यसप्रति हामी सबै स्तब्ध छौँ। ती घटनाहरूपछि भएका क्षति हाम्रा लागि पीडादायी र अपूरणीय छन्। भाद्र 24 गते हामीले कर्णाली प्रदेशका केही सार्वजनिक संरचना तथा निजी घरहरू समेत क्षति बेहोर्नु पर्यो। कर्णाली प्रदेश सभा भवन सञ्चालन हुनै नसक्ने गरी आगजनी गरियो, जसका कारण आज हामी नियमितभन्दा छुट्टै अवस्थाबाट प्रदेश सभा सञ्चालन गरिरहेका छौँ। आज देशको राजनीतिक अवस्था संवेदनशील र चुनौतीपूर्ण मोडमा पुगेको छ। यति बेला हामी राजनीतिक र संवैधानिक सङ्कटमा छौँ। प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचनको मिति तोकिएको अवस्था छ। तदनुरूप निर्वाचनको लागि मनोनयन दर्ता भई दल र उम्मेद्वारले आफ्नो आफ्नो प्रचार सुरु गरिसकेका छन्, तर निर्वाचन हुने हुने नहुने अझै संशय देखिन्छ। मतदातामा अन्यलता छ। सभामुख महोदय, प्रदेश संरचनाप्रति सकारात्मक र नकारात्मक टिप्पणी चलिरहँदा भाद्र 24 गतेपछि गठन भएको नागरिक भनिने सरकारले संवैधानिक व्यवस्था विपरीत प्रदेशको औचित्य समाप्त हुने गरी गरेका कतिपय पत्राचारले हाम्रा कामहरू प्रभावित बने। सङ्घीय सरकारबाट प्रदेश तहमा कर्मचारी संयन्त्रलाई समेत अब प्रदेश संरचना नै रहन्न भन्ने गरी दबाब सिर्जना गर्ने काम गरियो। हाम्रो संविधानले तीन तहका सरकारबीच सहअस्तित्व, सहकार्य र समन्वयलाई आत्मसात गरेको छ। संविधानले प्रदेशलाई दिएको अधिकार क्षेत्रमाथि नै हस्तक्षेप हुने गरी यसबीचमा व्यवहारहरू प्रकट भए। फजुल खर्च रोक्ने नाममा यसअघि प्रदेश सरकारले गरेका कतिपय नीतिगत र कानुनी व्यवस्था विपरीतका आदेशहरू सङ्घीय सरकारका नामबाट प्राप्त भए। मुलुकको जटिल राजनीतिक अवस्था भएका कारण त्यस्ता आदेशले हाम्रा कर्मचारी संयन्त्रहरू प्रभावित हुनु स्वाभाविकै नै थियो र अहिले पनि कहीँ कतै यसका प्रभावहरू विद्यमान देखिन्छन्। यसबीचमा सङ्घीय सरकारका प्रधानमन्त्रीसँग हामी साथै प्रदेशका मुख्यमन्त्रीहरूले सामूहिक संवाद र छलफल गऱ्यौँ। सङ्घीय सरकारबाट बजेट प्राप्त हुने नाममा भएका पत्राचारमाथि हाम्रो सामूहिक प्रतिवादपछि त्यसलाई सच्याउन उहाँहरू तयार हुनुभयो र केही सुधारहरू पनि भए। हामी सबैलाई स्मरण हुनुपर्छ, प्रदेश संरचना कुनै वैकल्पिक व्यवस्था होइन, न त यो सङ्घीय सरकारको कुनै युनिट हो। यो जनआन्दोलनको उपलब्धि हो र संविधानको मेरुदण्ड हो। केन्द्रीकृत राज्यबाट उपेक्षा, विभेद र संरचनागत पछौटेपनको पीडाबाट मुक्त पाउन सङ्घीयताको अवधारणा स्थापित गरिएको हो।
यस सन्दर्भमा हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, हामी सङ्घीय सरकारसँग टकराव होइन, सम्मानजनक सहकार्य चाहन्छौँ, तर संविधान मिचेर हुने कुनै पनि निर्णय हामी स्वीकार गर्न सक्दैनौँ। सुशासन र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा भदौ 23 गते आवाज पवित्र थियो। ती नवपुस्ताको आवाजलाई हामी सबैले सम्मान गर्नुपर्दछ भन्ने म ठान्दछु। तर भदौ 24 गते जे जति घटना घटे र घटाइए त्यसले मुलुकको सार्वभौमिकता, अस्तित्व र शासन तथा सुरक्षा प्रणालीमाथि गम्भीर शोचनीय अवस्था बनाएको छ। सार्वजनिक र निजी सम्पत्तिको तोडफोड, ऐतिहासिक धरोहरमाथिको आगजनी र लुटपात नवपुस्ताबाट हुनै सक्दैन। नवपुस्ताको पवित्र आन्दोलनमाथि षड्यन्त्र भयो। षड्यन्त्रकै बीचबाट विध्वंसात्मक घटनाहरू घटाइए। नवपुस्ताको आन्दोलनले हामीलाई पनि एउटा गम्भीर पाठ सिकाएको छ। युवा पुस्ता अब मौन रहन तयार छैनन्। उनीहरू अवसर र सहभागिता र जवाबदेहीको माग गरिरहेका छन्। सेवा प्रवाह र नागरिकका आवश्यकताबीच अहिले पनि खाडल छ। हाम्रा कतिपय संरचनागत र झन्झटिला कानुनी प्रावधानले कार्य सम्पादनमा समस्या छन्। हाम्रा आफ्नै पनि कार्यशैलीमा व्यापक सुधारको खाँचो छ। त्यसतर्फ हामी सबैले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। माननीय सभामुख महोदय, मुलुक यति बेला गम्भीर राजनीतिक सङ्कटमा छ। संविधान छ तर अर्धघायल अवस्थामा छ। आन्दोलनको बलमा बनेको भनिएको सरकार संविधानका आधारभूत स्तम्भहरू भत्काउन उद्धत छ। प्रमुख राजनीतिक दल र तिनका नेता कार्यकर्ताप्रति घृणा र वितृष्णा फैलाउन स्वयं सङ्घीय सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। असुरक्षा र भयभीत वातावरणमा निर्वाचन गरी लोकतान्त्रिक व्यवस्थाका पक्षधरलाई कमजोर बनाउने षड्यन्त्र गरिँदैछ। विकास र समृद्धि पथमा हिँडिरहेको नेपाललाई फेरि भू राजनीतिक चलखेलको केन्द्र बनाउने सुनियोजित षड्यन्त्र भइरहेको छ। यति बेला विकास र समृद्धि हाम्रा चाहना र आवश्यकता हुँदाहुँदै पनि फेरि राजनीति लडाइँमा होमिनुपर्ने बाध्यता आइलागेको छ। सभामुख महोदय, संविधानको रक्षक र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एक महत्त्वपूर्ण स्तम्भ प्रदेश सभा हो। म सबै मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा विचार र सिद्धान्तहरू फरक फरक छन्, तर लोकतान्त्रिक गणतन्त्र हाम्रो साझा फुलबारी हो। यति बेला यो साझा फुलबारीको जगेर्ना नै हाम्रो प्रमुख विषय हो। त्यसैले म सभामुख महोदय मार्फत सबै मान्य सदस्यज्यूहरूलाई आह्वान गर्न चाहन्छु, दलगत सीमाभन्दा माथि उठेर संविधानको रक्षा, सङ्घीयताको सुदृढीकरण र कर्णालीको समग्र हितका लागि साझा आवाज बनाऊ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।